ऊ पनि आवेगमा आएर मधुलाई चाहिँ हामी भागौँ, हामीले बिहा गरौँ, हामी चाहिँ यहाँबाट अलिक टाढा जाऊँ, कतै गएर बसेर हाम्रो छुट्टै संसार बनाऊँ भनेर भनेको थियो आवेगमा आएर। उता मधु पनि आवेगमा आइन्। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि विशेष गरी सहरिया बुहारी सिरियल अब कस्तो दिशाबाट अगाडि बढ्ला त, के कस्ता कथावस्तुहरू समावेश होलान् त, यो सँगसँगै सहरिया बुहारी सिरियलको अब 114 भाग चाहिँ कस्तो आउला त, यी अब धेरै कुराहरूमा चाहिँ चर्चा गर्दै जानेछु, धेरै कुराहरूमा चाहिँ खुलासा गर्दै जानेछु। सँगसँगै धेरैभन्दा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको अब 114 भाग कस्तो आउला त। दर्शकवृन्द, विशेष गरी चाहिँ सहरिया बुहारी सिरियलको 113 भाग चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। लाखौँ भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सँगसँगै हेरिसकेका भगवान रूपी दर्शक श्रोताहरूले पनि फेरि एकपटक गएर हेरेर आफ्नो मनमा लागेका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। दर्शकवृन्द, सहरिया बुहारी सिरियलको अब 114 भाग कस्तो आउला त। विशेष गरी सहरिया बुहारी सिरियल सँगसँगै धेरै किसिमका सिरियलहरू चाहिँ जुन अघिल्लो अङ्क आइसकेपछि त्यस पछाडिको अङ्क कस्तो आउला त भन्ने कुराहरू चाहिँ केही प्रश्नहरू सोही अङ्कमा देखाउने गरिन्छ। हाम्रो पनि 113 भागमा चाहिँ हाम्रो सहरिया बुहारी सिरियलमा चाहिँ जे जे देखाइएको थियो त्यसैका प्रश्नहरू चाहिँ 114 भागमा दिने गरिन्छ। यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको चाहिँ 113 भागमा के के भएका थिए, कस्तो कस्तो भएको थियो, अब लगभग 14 भागमा चाहिँ के होला त भन्ने कुराहरू लगभग 113 भागको चाहिँ मार्गदर्शक बन्न जान्छ। त्यो कारणले गर्दाखेरि थोरै चाहिँ सहरिया बुहारी सिरियलको 113 भागमा के के भएको थियो भन्ने विषयमा चर्चा गरौँ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 112 भाग, 113 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो मधु र बसन्ते बीचको सम्बन्ध एकदमै चिसिएको थियो। 112 भागमा त धेरैभन्दा धेरै चिसिएको थियो, 113 भागमा पनि लगभग लगभग चिसिएकै थियो। तर अन्तिम अन्तिमको सिनमा गएर मधु र बसन्तेको फोनमा कुराकानी भएको थियो। त्यस्तै गरी 112 भागमा चाहिँ बसन्ते र रिताको सम्बन्ध एकदम निकट भएको थियो, नजिक भएको थियो। बसन्तेले रितालाई धेरैभन्दा धेरै माया गरेको थियो। आफ्नो श्रीमतीलाई बुझ्नुपर्छ, अब जुन चाहिँ अब जे भयो भयो, अबदेखि चाहिँ मैले श्रीमतीलाई माया गर्नुपर्छ, श्रीमतीलाई चाहिँ सकेसम्म बुझ्ने कोसिस गर्नुपर्छ भनेर बसन्तेले सबै कुरा त्यागेर रितालाई माया गर्न थालेको थियो। सोही कुरामा हाम्रा भगवान रूपी दर्शक श्रोताहरू धेरैभन्दा धेरै खुसी हुनुहुन्थ्यो। केही हदसम्म भगवान रूपी दर्शक श्रोताहरूले मधु र बसन्तेको सम्बन्ध छुट्नु हुँदैन भनेर भने पनि धेरैजसो भगवान रूपी दर्शक श्रोताहरूले के भन्दै आउनु भएको थियो भन्दै गर्दाखेरि बसन्ते र रिता मिल्नुपर्छ, बसन्तेले रितालाई माया गर्नुपर्छ, अब यही अनुरूप चाहिँ अगाडि बढ्नुपर्छ भनेर दर्शक श्रोताहरूले सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको थियो। दर्शकवृन्द, विशेष गरी अब 114 भागमा के हुन्छ त भन्दै गर्दाखेरि पछाडि पछाडिको सिनमा हामीहरूले अन्तिम अन्तिमको सिनमा देख्न सकिन्छ बसन्ते र मधुको फोनमा कुराकानी भएको थियो। बसन्ते र शिशिर आफ्नो जन्मदिनी आमालाई भेट्न जुन गएको बेलामा चाहिँ बसन्तेको फोन फिटिक्कै लागेको थिएन। मधुले पटक पटक सयौँ पटक ट्राई गर्दाखेरि पनि बसन्तेको फोन नलागिसकेपछि मधु चिन्तित थिइन्। जुन 113 भागमा 112 भागमा चाहिँ बसन्ते र मधुको सम्बन्ध एकदमै चिसिसकेपछि मधुले चाहिँ अब बसन्तेसँग मैले माफी माग्छु, मैले चाहिँ के कस्ता कुराहरूमा चाहिँ बसन्तेको चित्त दुखाएँ होला, मन दुखाएँ होला, अब मैले यसरी मन दुखाउन हुँदैन, बसन्तेसँग म टाढा हुनु हुँदैन भनेर 113 भागमा चाहिँ मधुले बसन्तेसँग फोन सम्पर्क गर्ने धेरै कोसिस गरेकी थिइन्। नभन्दै अन्तिममा फोन सम्पर्क भयो, उनीहरूको कुराकानी पनि भयो। अब यतिखेर सहरिया बुहारी सिरियलमा तपाईँले देख्न सक्नुहुन्छ बसन्ते एकदमै तनावमा छ, एकदमै ऊ दुई ढुङ्गाको तरुल जस्तै भएर बसेको छ। उसलाई यता जान पनि मन लागेको छ, यता बस्न पनि मन लागेको छ, यो गर्न पनि मन लागेको छ, त्यो गर्न पनि मन लागेको छ। अब बसन्तेले गर्ने चाहिँ के? अब उता मधुलाई बिर्सिम, चटक्कै माया मारौँ, मधुलाई बिर्सेर अब रितालाई मात्रै माया गरौँ भन्न पनि बसन्तेले सक्दैन। किनभने बसन्तेलाई यहाँसम्म ल्याउनका लागि हरेक मार्गदर्शनहरू मधुले गरेकी थिइन्। एउटा पिंजडामा थुनिएको चरालाई चाहिँ खुल्ला आकाशमा उड्न सँगसँगै यो बाहिरी संसार कस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ भनेर सबै कुराहरू मधुले सिकाएकी थिइन्। अब रितासँग त बसन्तीको सौतेनी आमा र मामाले जबरजस्ती विवाह गराइदिएका हुन्। अब यसरी जबरजस्ती विवाह गराइदिइसकेपछि बिहे गरेर ल्याएकी नारीलाई पनि यत्तिकै धोका दिन हुँदैन, उनको पनि चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन भन्ने बसन्तीलाई राम्रोसँग थाहा छ। तर रिताको सबैभन्दा बढी मन के कुरामा दुख्छ भन्दै गर्दाखेरि मधुसँग जब बसन्ते फोनमा बोल्छ, मधुसँग भेट्छ, मधुसँग नजिक हुने कोसिस गर्छ। हुन पनि हरेक घरका श्रीमतीहरू, हरेक श्रीमतीहरूलाई, बसन्तीको श्रीमतीलाई मात्र होइन कि हरेक श्रीमतीहरूलाई यो अपाच्य कुरा हो, यो कुरा कसैलाई पनि पच्न सक्दैन। आफ्नो श्रीमान सकेसम्म बाहिरी केटीहरूसँग नजिक भइदिए हुन्थ्यो भन्ने कुरा कसैले पनि चाहँदैनन्। अझै बसन्तीले त स्वयं मधुसँग प्रेम गरेको छ भन्ने कुरा रितालाई थाहा छ। त्यो कारणले गर्दाखेरि पनि रितालाई यो कुरा एकदमै पच्नै सक्दैन। रितालाई मात्रै होइन, मैले योभन्दा अगाडि पनि भने कसैलाई पनि पच्न सक्दैन जुन बसन्तीले गर्दै आएको छ। अब बसन्तीले के गर्नु त? उता अब मधुलाई बिर्स्यौँ भने, मधुलाई छोडौँ भने, मधुलाई चटक्कै माया मारौँ, मधुलाई फोन सोन सबै ठाउँमा ब्लक हानेर अबदेखि चाहिँ सम्पर्क विहीन भएर बसौँ भने पनि यो गर्न बसन्तीले सकिरहेको छैन। किन सकिरहेको छैन भन्दाखेरि मधु एउटा बसन्तीको जिन्दगीको मार्गदर्शक हो। यता रितालाई पनि मिलाएर लैजाने, मधुलाई पनि मिलाएर लैजाने गर्छु भनेर भन्दै गर्दाखेरि हाल्ने भनेको सौता हो। अब सौता नै हालिसकेपछि बहुविवाहको कुराहरू आउँछन्। यो समाजमा हामीहरूले सिरियल बनाउँदै गर्दाखेरि एउटा हामीहरूले चाहिँ एउटा सन्देश दिन, एउटा राम्रो सन्देश पुगोस् भनेर हामीहरूले विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू समक्ष सँगसँगै हाम्रो जति सहरिया बुहारी सिरियललाई माया गर्नुहुन्छ सबै समक्ष एउटा राम्रो सन्देश जाओस्, एउटा राम्रो सन्देशमूलक कथावस्तुहरू पस्क्यौँ भनेर अगाडि बढाउने हो। अब मधुलाई पनि विवाह गरेर सौतामाथि सौता ल्याएर बहुविवाह गर्यो भने त यो समाजमा एउटा अपाच्य कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि बसन्त यतिखेर निकै तनावमा छ, के गर्दा होला, कसो गर्दा होला भन्ने कुरा उसले केही मेसै पाउन सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि अब बसन्तीले छिटोभन्दा छिटो मधुलाई मेरो विवाह भइसक्यो, यसो यसो गरेर जबरजस्ती विवाह गराइदिएका हुन्, मेरो आफ्नो मनले मैले जानेर मैले चाहिँ मेरो आफ्नो इच्छाले चाहिँ विवाह गरेको होइन भनेर छिटोभन्दा छिटो मधुलाई भन्नै पर्ने हुन्छ र भन्नेवाला पनि छ। अब कहिले भन्ला त? 114 भाग, 115 भाग, 116 भाग, 117 भागमा पक्कै पनि भन्न सक्छ बसन्तीले। छिटोभन्दा छिटो भन्ने छ। धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूले पनि यही अपेक्षा राख्नु भएको छ कि बसन्तीले छिटोभन्दा छिटो यथार्थ कुराहरू मधुलाई भन्नुपर्छ भनेर भगवान रूपी दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै अपेक्षा राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब बसन्तीले छिट्टै यो कुराहरू खुलाउनेछ। अब हाम्रो 113 भागमा जसरी बसन्ती र मधुको पछाडिको सिनमा गएर फोन सम्पर्क भएको थियो, उनीहरू लामो समयसम्म कुराकानी गरेका थिए। शिशिर र बसन्ती चाहिँ आफ्नो जन्मदिनी आमालाई भेटेर आउँदै गर्दाखेरि जसरी बाटोमा आउँदै गर्दाखेरि मधुले फोन गरेकी थिइन्, त्यतिखेर लामो कुराकानी भएको थियो। कुराकानीपछि त्यत्तिकै कथा सकिएको थियो 113 भागको। अब 114 भागमा चाहिँ मधु र बसन्ती अब त्यो फोन सम्पर्क भइसकेपछि 113 भागमा त फोन सम्पर्क भयो। अब 114 भागमा उनीहरू फेरि नजिक होला नि त अथवा नहोला नि त? यी प्रश्नहरू 114 भागका प्रश्नहरू हुन्। अब 114 भागमा मधु र बसन्ती यदि नजिक भए भने फेरि उनीहरूको भेटघाट फोन सम्पर्क पहिला जस्तै हुन थाल्यो भने यता रितालाई अपाच्य हुन्छ, रिताले सहन सक्दैनन्। त्यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। यी प्रश्नहरू 114 भागमा छन्। अब उता मधुकै कुरा गर्दै गर्दाखेरि मधुले चाहिँ जुन आफ्नो बुवासँग के कुरा गरेकी थिइन्, आफ्नो बाबासँग, आफ्नो बासँग के कुरा गरेकी थिइन् भन्दै गर्दाखेरि अबदेखि जुन आवेगमा आएर भनेकी थिइन्, जुन बसन्तीले चाहिँ ऊ पनि आवेगमा आएर मधुलाई चाहिँ हामी भागौँ, हामीले बिहा गरौँ, हामी चाहिँ यहाँबाट अलिक टाढा जाऊँ, कतै गएर बसेर हाम्रो छुट्टै संसार बनाऊँ भनेर भनेको थियो आवेगमा आएर। उता मधु पनि आवेगमा आइन्। यहाँनिर गल्ती भनेको दुवै पक्षको हुन पुग्यो। अब बसन्ती पनि त्यसरी घरमा कसैले मलाई बुझ्न सकेनन्, मलाई बुझ्ने मान्छे मधु नै हो भनेर त्यसरी भागौँ भनेर चाहिँ मधुलाई फोन गर्न नहुने थियो। त्यो बसन्तीको एउटा गल्ती हो। उता मधु पनि आवेगमा आएर बसन्तीले मलाई धोका दियो, अब बसन्तीसँग म चाहिँ बस्दै बस्दैन, उसलाई मैले दिमागबाट हटाउँछु, उसलाई बिर्सिन्छु र चाहिँ अब बुवाले जोसँग भन्नुहुन्छ उसैसँग विवाह गरेर खुसी हुने कोसिस गर्छु र बुवालाई पनि खुसी राख्ने कोसिस गर्छु भनेर मधुले भनिसकेपछि बुवा पनि अब मधुको अब यही बेलामा विवाह गरिदिनुपर्छ। अब चारैतिर चर्चाहरू भएको छ मधु र बसन्तीको विषयमा। अब मैले छिटोभन्दा छिटो मधुको अरू कसैसँग विवाह गरिदिने, एउटा राम्रो केटो खोजेर विवाह गरिदिइनँ भने मधुले चाहिँ आफ्नो जिन्दगी यत्तिकै बिताउन सक्छ, उसको विवाह नै नहुन सक्छ। त्यस पछाडि समाजले विभिन्न खालका कुराहरू काट्न सक्छन् भनेर मधुको बुवा पनि एकदमै आत्तिएका छन्। यो सँगसँगै मधुको बुवाले कोसँग कुराकानी गरेका छन् त भन्दाखेरि इन्द्रेसँग मधुको विवाह गराइदिने विषयमा कुराकानी गरेका छन्। अब इन्द्रेले मधुसँग एकपटक कुराकानी गर्ने रे, यदि मधु राजी भइन् भने मधुको बुवाले इन्द्रेसँगै विवाह गराइन्ने रे।
कस्तो अचम्म कुरो। अब जुन मधु र इन्द्रे भनेको यतिसम्मका दुश्मनी हुन्, कुनै बेला मधुलाई इन्द्रेले बम्बईको कोठीमा लगेर बेच्ने भनेर मधुको सौतेनी आमासँग विभिन्न चलखेलहरू गरेको थियो। यो हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई यथावत थाहा नै छ यो कुराहरू। त्यस पछाडि चाहिँ ज्ञानु आइन्, ज्ञानु आइसकेपछि मधुलाई बेच्दै गरेका कुराहरू चाहिँ सबै कुराहरू थाहा पाइसकेपछि फेरि इन्द्रे ज्ञानुसँग मिलेर सौतेनी आमालाई, मधुको सौतेनी आमालाई जेल पठाएको हो। अहिले उनी जेलमा छिन्, मधुको सौतेनी आमा रेणु उनी जेलमा छिन्। अब इन्द्रेको चाल के हो कसो हो भनेर बुझ्न सकिएको छैन। इन्द्रेको चाल बाहिरी रूपबाट बुझ्दै गर्दाखेरि मधुसँग जसरी हुन्छ बदला लिनु हो, प्रेमको बदला लिनु हो। कुनै दिन उसले माया प्रेम गर्दो रहेछ, मधुलाई धेरै प्रेम गर्दो रहेछ, धेरै माया गर्दो रहेछ, तर उस चाहिँ एउटा ट्यापे गजडी र चाहिँ एकदमै बिग्रिएको मान्छे भएर मधुले इन्द्रेको प्रेम प्रस्तावलाई अस्वीकार गरेकी रहेछिन्। त्यो अस्वीकार गरेर इन्द्रेप्रति धेरै घृणा जगाएर आएकी रहेछिन् मधुले। त्यो कारणले गर्दाखेरि इन्द्रेले मलाई किन घृणा गरी, के कारणले घृणा गरी, यसरी घृणा गर्न नहुने थियो, यसरी घृणा गरिसकेपछि त अब यससँग मैले जसरी हुन्छ बदला लिएरै छोड्छु भनेर लागि परेको मान्छे हो इन्द्रे। यतिसम्म लागि पर्यो कि बदला लिनका लागि मधुलाई बम्बईको कोठीमा लगेर बेच्नसम्म तयार भएको मान्छे हो रेणुसँग। यो सबै भगवान रूपी दर्शक श्रोताहरूलाई थाहा छ। अहिले इन्द्रले मधुको बुवासँग गोहीका आँसु झारेर मैले चाहिँ मधुलाई माया गर्छु, प्रेम गर्छु, मधुको माया पाउन नसकेको कारणले गर्दाखेरि म यसरी चाहिँ बौलाएको हुँ, पागल भएको हुँ, यसरी म बिग्रिएको हुँ भनेर गोहीका आँसु झारेको हो या चाहिँ सत्य भनेको हो, त्यो बुझ्न सकिएको छैन। अब मधुको बुवाले यसरी इन्द्रेको झट्टै छिट्टै विश्वास गरेर मधुको विवाह गराइदिए पनि आफ्नो छोरीको जिन्दगी बर्बाद हुन सक्छ। एउटा कुरा यहाँ पनि छ। अब के होला त? अब मधुको बुवाले के इन्द्रेको सहजै सजिलै तरिकाले विश्वास गर्लान् त? अनि चाहिँ मधुले भनिसकेकी छिन् फेरि बुवासित, अब तपाईँले जोसँग भन्नुहुन्छ तपाईँको खुसीमा म उसैसँग बिहे गर्न तयार छु भनेर भनिसकेपछि मधुको बुवा इन्द्रसँग विवाह गराइदिनका लागि खुसी भए भने के यो कुरालाई चाहिँ मधुले स्वीकार गर्लिन् त? यी प्रश्नहरू पनि 114 भाग, 115 भाग, 116 भागका प्रश्नहरू हुन्। यहाँनिर धेरै भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ मधुको विवाह इन्द्रसँग गराइदिन हुँदैन भनेर भन्दै आउनु भएको छ। त्यो कुरालाई पनि हामीहरूले एकदमै मनमा राखेका छौँ। तर कथम कदापि यदि मधुको र इन्द्रेको विवाह भइहाल्यो भने चाहिँ के होला त? त्यस पछाडिका कथावस्तुहरू कस्तो होला त, के होला त? यो पनि धेरै उत्सुकताको विषयवस्तु बन्न पुगेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले यो चाहनु भएको छैन। सोही नचाहेको कारणले गर्दाखेरि पनि हामीहरूले यतातिर त्यति धेरै फोकस नगरौँ अहिलेलाई। आगामी दिनमा फोकस गर्ने नगर्ने भन्ने कुराहरू त छँदैछ, तर अहिले तत्कालका लागि चाहिँ यो कुरामा हामीहरूले फोकस गर्नु हुँदैन। अब यता रिता र बसन्तीको कुरा गर्दै गर्दाखेरि 113 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ उनीहरू एकदमै निकट छन्, एकदम नजिक छन्। बसन्तीले पनि रितालाई सघाउन पाए हुन्थ्यो, रितालाई राम्रो जुन रिताको नजरमा म राम्रो मान्छे बन्न पाए हुन्थ्यो भनेर बसन्ते सधैँ साँझ बिहान उठ्ने बित्तिकै बिस्तारामा एकपटक मधुसित फोनमा बोलेर मात्र बिस्ताराबाट तल खुट्टा सार्ने मान्छे अहिले बिहान उठेर सबैभन्दा पहिला पूजापाठ गरेर रितालाई रातो टिका लगाइदिन थाल्यो, हरेक कुराहरू गर्न थाल्यो। अब यो पछाडि चाहिँ रिता र बसन्तीको सम्बन्ध यसै पनि निकट होला, नजिक होला भन्न सकिन्छ। तर यस पछाडिका केही चलखेलहरू, केही त्यस्ता कुराहरू भयो भने चाहिँ भन्न सकिन्न। तर तत्कालको लागि चाहिँ रिता र बसन्तीको सम्बन्ध नजिक होला जस्तो लाग्छ 114 भागमा पनि। अब 114 भागका कुराहरू चाहिँ यिनै हुन्। यी प्रश्नहरू धेरै प्रश्नहरू छन्। अब बसन्ते र शिशिरले चाहिँ लामो समयपछि आफ्नो जन्मदिनी आमालाई भेटेर आएका छन्। योभन्दा अगाडि बसन्ते एक्लै गएको थियो। एक्लै गएको बेलामा बसन्तेको आमाले के गरिन् त भन्दै गर्दाखेरि चाहिँ त बाउको दबावमा परेर, जुन अर्कोपट्टिको दोस्रो विवाह गरेर गएको श्रीमानको दबावमा परेर के भएको थियो त त्यहाँनिर भन्दाखेरि के भनेकी थिइन् त आमाले भन्दाखेरि त मेरो छोरो होइनस्, मेरो छोरो त जनयुद्धको बेलामा माओवादी र शाही सेनाको लडाइँमा परेर मरिसकेको मान्छे हो, अहिले यो मरिसकेको मान्छे कसरी फर्केर आयो, सम्पत्ति खाने न्यु पारेर यसरी म छोरो हुँ भनेर किन भन्छस् भनेर ढोका थुनेर बसेका थिए बसन्ते एक्लै जाँदाखेरि। तर अहिले शिशिर र बसन्ते दुवैजना दुई भाइ जाँदाखेरि स्वीकार गरेका छन्। तर यहाँभित्र फेरि उतापट्टिको बाउको केही चलखेल हुन सक्छ, यहाँनिर चलखेल नहोला भन्न सकिन्न, किनभने उतापट्टिको जुन रिमाको बा छन् त्यो रिमाको बाले चाहिँ बसन्तेको बहिनीको बा के त्यो जुन उतापट्टिको बा छन् ती बाले चाहिँ यतिभित्र चलखेल गर्छन् कि उनले चाहिँ आफ्ना झड्केला छोराहरू भनेपछि फिटिक्कै नरुचाउने, झड्केला छोराहरूले सम्पत्ति खान आउँछन् कि भनेर ठुलो डर छ तिनलाई। त्यो कारणले गर्दाखेरि पनि बसन्ते योभन्दा अगाडि आफ्नो जन्मदिनी आमालाई भेट्न गएको बेलामा ती झड्केला बाउले के भनेका थिए भन्दै गर्दाखेरि आमालाई जबरजस्ती यो छोरो होइन भन भनेर चाहिँ जबरजस्ती भन्न लगाएका थिए। त्यो कारणले गर्दाखेरि आमा तिनैको दबावमा परेर आफ्नै छोरोलाई पनि मेरो छोरो होइन भनेर भन्न बाध्य भएकी थिइन् योभन्दा अगाडि। तर यसपालि शिशिर र बसन्ती गइसकेपछि उनीहरू घरभित्र गए, मिठा मिठा कुराकानी भए, अब छिट्टै सँगै बस्नेछौँ हामीहरू भनेर आएका छन्। अब भगवान रूपी दर्शक श्रोताहरूलाई हामीहरूले एउटा कुरा के अपेक्षा राख्न चाहन्छौँ भने हाम्रा दर्शक श्रोताहरूबाट विशेष गरी अब सहरिया बुहारी सिरियलमा बसन्तेको र शिशिरको त्यस्तै कविराजको आमा र उतापट्टिका ती झड्केला बाउ चाहिँ बसन्तेको घरमा आएर बस्ने कुरो छ अथवा चाहिँ ती कविराजको घरमा गएर बस्ने कुरो छ। अब यी दुई घरमा चाहिँ आएर बस्नुहुन्छ या हुँदैन अथवा चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ, यी सबै जिम्मा हामीहरूले भगवान रूपी दर्शक श्रोताहरूलाई दिएका छौँ। विशेष गरी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूले हामीहरूले सधैँभरि अँगाल्नेछौँ भनेका छौँ, अँगाल्दै जानेछौँ, सही अनुरूप हामीहरूले कथावस्तुलाई अगाडि बढाउँदै जानेछौँ। यो सँगसँगै विशेष गरी सहरिया बुहारी सिरियलको 113 भाग आइसकेको छ। 113 भाग तपाईँहरूलाई कस्तो लागेको छ, जस्ताको तस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया त धेरै आइसकेका छन्, फेरि पनि एकपटक हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हामीहरू चाहिँ सहरिया बुहारी सिरियलको 114 भागको तयारीमा छौँ। 114 भाग चाहिँ विशेष आउनेवाला छ, खास आउनेवाला छ। विशेष गरी 113 भागका प्रश्नहरू हामीहरूले 114 भागमा चाहिँ सबै दिनेवाला छौँ। सबै प्रश्नहरूको जवाफ लिएर हामीहरू विशेष गरी आगामी बिहिबार ठिक बेलुकी 7:30 बजे आउने बाचा गर्न चाहन्छौँ। सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि म यस्तै गरी विशेष जानकारीमूलक भिडियोको साथ सन्तोष पौडेल अफिसियल मार्फत म बसन्ती उपस्थित हुनेछु। सँगसँगै आज यो छोटो भिडियोबाट केही हाम्रा सहरिया बुहारी सिरियलका केही जानकारीमूलक भिडियो सँगसँगै केही महत्त्वपूर्ण जानकारी, त्यस्तै गरी चाहिँ सहरिया बुहारी सिरियलका आगामी अङ्कहरू कसरी अगाडि बढ्लान्, के कस्ता कथावस्तुहरू समावेश होलान्, यी यावत सबै कुराहरू गर्ने, फेरि पनि छुटे पुटेका ती कुराहरू चाहिँ आगामी बिहिबारको दिन जुन चाहिँ निकाल्ने कुरासहित आज चाहिँ यो छोटो भिडियोबाट म बसन्ती पनि बिदा हुनुपर्ने हुन्छ। तबसम्म सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला, विशेष गरी सहरिया बुहारी सिरियललाई माया गर्दै गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ती बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।